नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका गोपीकृष्ण चौलागाई। आज हामी विस्तृत रूपमा उहाँसँग चर्काचर्कीमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार। हजुर हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, तपाईँहरू गणतन्त्रको छातामुनि बस्नुहुन्छ, बेला बेलामा प्रचण्ड पथमा पनि तपाईँहरू सामेल हुनुहुन्छ। तर अहिले तपाईँहरूको राप्रपाको चुनावी सङ्कल्प पत्र चाहिँ कस्तो आयो भने शासकीय स्वरूप चाहिँ राजसंस्था अनि गन्तव्य भनेको चाहिँ पृथ्वी पथ।
गन्तव्य।
अनि तपाईँहरूले कसरी पत्याउने?
अब हजुरले पेलेको शब्द हो त्यो म पूर्ण रूपमा डिनाइ गर्छु। पृथ्वी पथ हाम्रो पहिलादेखि नै हो, अहिले त्यसलाई चाहिँ मोडालिटीको नाममा गरेको हो। हामीले गर्ने व्यवहार पृथ्वी पथ नै हो। प्रचण्ड पथ भनेर तपाईँले जुन भन्नुभयो, हामी एउटा सांसदहरूको सांसद भएपछि राजनीतिक पार्टी भएपछि दुईवटा काम छ के। एउटा सांसद जितिरहँदाखेरि सांसदहरूले पहिलो काम विधायक भएर विधेयक बनाउनु परिन्छ। दोस्रो काम भनेको यो संविधानले दिएको सुविधा अनुसार, यो संविधानले दिएको दायरा अनुसार दोस्रो काम भनेको मन्त्री परिषद बनाउनु पर्नेछ। भनेपछि कुनै पनि एक वा दुई दलले मन्त्री परिषद बनाउन सकेन भने अर्को दल मिसिनुपर्ने त त्यो आवश्यकतै हो। भनेको मन्त्री परिषद नबनाइकन त सरकारै नबनाइकन त देश चल्दैन नि त, होइन? बिना सरकार। त्यो भएर हाम्रो न्यूनतम समझदारीको आधारमा हामी सरकारमा गएका थियौँ। तर समझदारी उहाँहरूले तोड्न थाल्नु भएपछि हामीले संविधान संशोधनका कुराहरू अगाडि बढाउन थाल्नु भएपछि र उहाँहरूकै चरित्र जुन छ नि, यताउता ढुलमुले चरित्र, जुन कहिले कोसँग लपकिने कहिले कोसँग लपकिने, त्यो चरित्र अनुसार प्रचण्डले होइन सुन्नु होइन, अवसर होइन, सुरुमा होइन, सुरुको हाम्रो समझदारी अनुसार हामी गएको हो नि त।
कोसँग लपकिने कता लपकिने भन्ने कुरामा चाहिँ तपाईँहरूले पनि एउटा अवसर पाउनुभयो होइन? तपाईँहरूको प्रति पनि लपकिएपछि त अवसरै प्राप्त भयो नि त।
उहाँले समझदारी तोडेर
तपाईँहरू तर पृथ्वी जयन्तीमा तपाईँहरूको एक किसिमको चाहिँ सरकारले सार्वजनिक छुट्टी दिँदाखेरि अनि त्यस पछाडि त्यही अनुसारको माहौल बनाउँदाखेरि खुसी हुनुहुन्थ्यो फेरि तपाईँहरू होइन?
ल हजुर, होइन हामी खुसी, सुन्नु न, त्यो हामीले प्रयत्न गरे अनुसार सार्वजनिक बिदा फेरि भयो नि त।
खुसी हुनुहुन्थ्यो, हामीले गर्न लगायौँ भन्ने खालको श्रेय पनि लिनुभएको थियो।
होइन, हामीले गर्न लगाएकै हो नि त, राप्रपाले गर्न लगाएको हो नि त, अरूहरूले गर्नुभयो त।
तर त्यो गर्न लगाउन तर तपाईँहरू अहिले तपाईँहरूले पृथ्वी पथ भनिरहँदाखेरि पृथ्वी पथसम्मको गन्तव्य पुग्नको लागि त प्रचण्ड पथ त टेक्नु पऱ्यो नि त तपाईँहरूले।
हजुर, प्रचण्ड यस्तो हो नि त, सुन्नु न, देशमा मूल कानुनभन्दा बाहेक कि त उही प्रचण्डले जस्तै हतियार उठाएर हिँड्नु पऱ्यो, होइन भने त संविधान अनुसार त केही न केही आधारमा त चल्नु पऱ्यो नि। बिना कानुनमा नटकिकन हामी चल्ने हो। अहिलेको मौजुदा कानुनभन्दा बाहेक कानुनै मान्दैनौँ भनेर हामीले हिँडेका छैनौँ नि। मौजुदा कानुनलाई हामीले संशोधन गर्नुपर्छ भनिरहेका छौँ। भनेको जुन 72 सालको जुन संविधान आयो त्यो संविधानलाई हामी संशोधन गर्ने बाटोमा हो। कुनको आधारमा? यही संविधानले दिएको सुविधाको आधारमा हो नि त। हामीले एडिट गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ एमेन्ड गर्ने के को आधारमा भन्दा यही संविधानले सुविधा दिएको छ नि, होइन? हामीलाई चाहिँ 2/3 पुरा हो
तपाईँले भनेको एउटा शब्दमा चाहिँ प्रयोग गर्ने शब्द भनेको चाहिँ यही व्यवस्थालाई टेकेर यसको टाउकोमा हान्ने,
यही व्यवस्था होइन। टाउको यस्तो हो, तपाईँले भनेको अब टाउको, तपाईँले के शब्द प्रयोग गर्नुहुन्छ, मेरो शब्द होइन त्यो।
यही त हो नि होइन?
टाउको भनेको यो संविधानले एउटा अधिकार के दिएको छ नि, यो संविधान संशोधन गर्ने अधिकार यो संविधानले दिएको छ। त्यही भएर यो हामीले चाहिँ विगतमा दुईचोटि सुन
यस्तो भयो क्या, राप्रपाले के संविधान नमान्ने तर संविधानले दिएको अधिकार चाहिँ प्रयोग गर्न
होइन हो, अधिकार प्रयोग गरेपछि हाम्रो लास्टमा चाहिँ लिएर आउनु के भन्दा हामीले चाहेको कुरामा चाहिँ यही संविधान अनुसार संशोधन गरेर पाइन्छ भनेदेखि हामीले शान्तिको बाटो रोजेको हो नि त।
चाहने।
हामीले शान्तिको बाटो रोजेको, विद्रोहबाट मात्रै त सबै कुरा हुँदो रहेछ नि त।
तर तपाईँहरू विद्रोहमा पनि जानुहुन्छ बेला बखत, सडक पनि तताउँछु भन्नुहुन्छ,
होइन, सडक त चढाउनु पऱ्यो नि, जनताको आवाज भनेको सदनले नसुनेपछि सडकमा गएको।
सडकको आह्वान किन गरे त तपाईँहरूले?
अहिले सुन्नु न, जब सदनबाट हाम्रो आवाजहरू सुनिन छोड्यो, सिन्डिकेट तिनवटा पार्टीले सिन्डिकेट सिस्टममा उनीहरूको मात्रै तिनवटा पार्टीको मात्रै रजगज देखाउने गरी जुन उहाँहरूले चाहिँ देखाउनु भयो, त्यसपछि हामी सडकमा गयौँ। होइन, सडकमा अझ पनि जान सक्छौँ। सुन्नु, सडकमा जाने बाटो सबै पार्टीलाई छ, त्यो पनि यो संविधानले दिएको छ स्वतन्त्रताको, होइन? होइन भनेपछि हामीले के भन्यो भने हाम्रो उद्देश्य, हामीले अहिले नवीन समझदारी भइरहेका छौँ। जति विद्रोह गरे पनि जे गरे पनि लास्टमा टेक्ने त संविधान नै हो नि। भनेको यो संविधानलाई मानेर यो संविधानले दिएको अधिकारै संशोधन गर्ने अधिकार छ त हामीले त्यसको विकल्प किन प्रयोग नगर्ने? हामीले त्यसको विकल्प प्रयोग गरेको हो। त्यो भएपछि हामी कहिले हामीलाई चाहिँ सरकारमा जाँदाखेरि पनि हामी त्यो अप्सनमा जान्छौँ भनेर भन्नुभएको थियो, त्यो उहाँहरूले धोका दिएर अब अरूसँग उहाँ लाग्नुभयो हो। भनेपछि हामी त्यो भएर हामीले पहिले त्यो कुरा थाहा पाएर हामी पार्टीबाट ब्याक भयौँ र हामीले प्रचण्ड पथलाई हामीले स्वीकार गरेका छैनौँ। तर अरू राजनीतिक दलहरू जो हुनुहुन्छ उहाँहरू प्रचण्ड पथकै हुनुहुन्छ। राप्रपा मात्रै एउटा पार्टी हो जो पृथ्वी पथमा छ।
पृथ्वी पथलाई थोरै व्याख्या गरौँ न, कसरी पृथ्वी पथको स्वरूप कस्तो हुन्छ, के हो पृथ्वी पथ भनेको?
यस्तो मैले सिम्पल भन्दाखेरि हामीले धेरै भास्ट तरिकाले त्यो चाहिँ तपाईँलाई थ्योरी बनाउने तरिकाले सोच्न आवश्यकै छैन हो। हामीले पृथ्वी पथ भनेको पृथ्वीनारायण शाहले चाहिँ हामीलाई के भन्नुभएको थियो, राष्ट्र जोगाउनलाई दिनुभएको सन्देश, जो पृथ्वीनारायण शाहको सन्देशहरू छन् होइन, अब महेन्द्र, हाम्रो राजा महेन्द्रले दिनुभएको पूर्वाधारको जुन मोडलहरू छ त्यसलाई प्रयोग गर्दै हामीले चाहिँ राष्ट्रलाई एउटा यो सार्वभौम राष्ट्रलाई सधैँभरि सार्वभौम बनाउने र नेपालीहरूले नेपालको बारेमा विकास गर्नको लागि चाहिँ नेपालीहरूद्वारा नै प्रतिपादित सिद्धान्तहरू प्रयोग गर्ने भन्ने कुरा हो।
चुनाव होला नहोला भन्ने किसिमको टिका टिप्पणी पनि भइरहेछ।
हजुर,
राप्रपा चाहिँ कति सहज पार्टी अथवा राप्रपाका नीति नियम चाहिँ कति सहज जस्तो देखिन्छन् भने चुनाव नभए पनि ठिकै छ, त्यसमा पनि खुसी, चुनाव भयो भने पनि त्यो पनि नछोड्ने, त्यसमा पनि भाग लिने भन्ने छ।
यस्तो नि एउटा प्रजातान्त्रिक पार्टी।
तपाईँले त उम्मेदवारी दर्ता गराइसक्नु भएको छ होइन, टिकट पाइसक्नु भएको छ, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट तपाईँ अगाडि बढ्नु भएको छ, राप्रपाबाट युवा हुनुहुन्छ भनेपछि चुनाव भइदोस् भन्ने नै लाग्छ होइन?
हजुर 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 हजुर, चुनाव भइदियो छैन, चुनाव हुनुपर्छ, पर्छ।
पर्छ नै।
किन भन्दाखेरि जुन तीन दलीय सिन्डिकेटको सरकारहरू त भदौ 23 र 24 गतको आन्दोलन पछाडि सकियो, उहाँहरू पूर्ण रूपमा शासन सत्ता चलाउन नसक्ने भएर आफ्नो अरू जनताको छोराछोरीको ज्यानको सुरक्षा छोडिदिनुहोस्, आफ्नो ज्यान पनि सुरक्षा गर्न नसक्ने भएर हेलिकप्टर चढेर भाग्नु भएपछि सरकार विहीनताको अवस्था भयो, एउटा सरकार बन्यो। त्यो सरकारले चुनाव आह्वान गर्दा चार चारजना देशमा जानु खोज्दाखेरि प्रजातान्त्रिक एउटा पार्टी भएर त्यो जानु पनि पर्छ, चुनाव हुनैपर्छ भनेको अब चुनावबाट आएको सरकारले चाहिँ देश सञ्चालन गर्नुपर्छ, त्यसको लागि हो हामी जानुपर्छ, अरू पार्टीहरू पनि जानुपर्छ, चुनाव हुनुपर्छ।
अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि राप्रपाको जुन प्रस्तुतिहरू छ नि, जति पनि लोकप्रियताहरू छ पार्टीको, यी सबै कुराहरूलाई मूल्याङ्कन गरिरहँदाखेरि राप्रपा चाहिँ तपाईँले भनिरहँदाखेरि चुनाव जसरी पनि हुनैपर्छ भनिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ हार्ने चुनावमा चाहिँ किन यसरी धेरै तम्सेर लागिरहेको
सुन्नु न, प्रजातान्त्रिक प्रक्रियामा भाग लिँदा जित्ने मात्रै कुरा होइन, हार पनि स्वीकार हुन्छ।
होइन? अहिले त पछिल्लो लोकप्रियता हेर्ने हो भने त राप्रपाको त घट्दै गएको छ।
होइन, घट्या छैन, तपाईँलाई कसरी लाग्यो?
तपाईँहरू अहिले कति 14बाट कति कतिसम्म पुग्ने हो त्यो पनि थाहा, ग्यारेन्टी छैन होइन?
घटेको छैन, कसरी घटाएछ? होइन, सुन्नु न, संसारमा ग्यारेन्टी भन्ने केही कुरा हुँदैन सर।
बढ्ने हो कि घट्ने हो, सकभर त घट्नु नै हुन्छ भन्ने खालको आकलन गर्न सकिन्छ।
होइन, सुन्नु न, आकलन त्यो व्यक्ति अनुसार संस्था अनुसार फरक पर्ला के,
जुम्लामा पनि ज्ञानेन्द्र शाही जस्ता व्यक्तिले त उहाँ चुनाव जित्न नै फ्याट फ्याट भइसक्यो अरे, गाह्रो भइसक्यो अरे।
होइन? त्यो त्यस्तो होइन नि, के फ्याट प्याट भयो त्यो शब्दावलीहरू तपाईँहरूको हो होइन?
घुमिफिरी रुम्जाटार भने जस्तो पहिला एकजना मात्रै हुनुहुन्थ्यो नि राजेन्द्र लिङ्गदेनज्यू, त्यतैतिर पो त्यही अवस्था पो सिर्जना हुन लाग्यो हो कि भन्ने कुराहरू पनि छ।
हजुर हजुर, सुन्नु न, होइन सुन्नु न, हामी एक हौँ, सुन्नु, 165 हो, सुन्नु सुन्नु, त्यो हार्ने चुनाव भने सुन्नु होइन, चुनाव भएपछि सुन्नु न, ल म तपाईँलाई एउटा उदाहरण दिन्छु।
अनि तपाईँहरू हार्ने चुनाव तपाईँहरूलाई रहर हो कि के हो? हार्ने चुनाव तपाईँहरूलाई रहर मात्रै हो कि? उत्साहित किन हुनुभएको चुनावमा?
मेरो सिन्धुपाल्चोक क्षेत्रमा 2 मा हामी 18 जना उम्मेदवार छौँ, कतिजनाले जित्छ? एकजनाले, 17 जनाले हार्छ, सबैजना आफ्नो मैदानमा हुनुहुन्छ। राष्ट्रिय पार्टीका हामी 5 जना छौँ, त्योभन्दा बाहेक स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, अरू पार्टीका नयाँ पार्टी, अब अरू अरू पार्टीका पनि हुनुहुन्छ हो। भनेपछि उनीहरूले दिएछ नि, उम्मेदवारी दिएछ नि। के हो भने आफ्नो एजेन्डा राख्न, जनतालाई प्रष्ट बुझाउनको लागि चुनावमा हामी त जानै पऱ्यो नि। हाम्रो एजेन्डाहरू त हामीले चुनावमा जित्ने हार्ने त नतिजाको कुरा, हाम्रो टेन्सनको कुरा होइन, जित्ने हार्नेको कुरा होइन। हामीलाई त हाम्रो एजेन्डा के हो, स्थापित के हो, मुलुक चाहिँ कहाँ जाँदैछ, मुलुकले चाहिँ कुन दिशामा लिनुपर्छ भन्ने कुरामा चाहिँ हामी अडेको हो नि त। भनेपछि अहिले
तपाईँहरू चुनावमा गइसकेपछि त के सन्देश जान्छ र? यही गणतन्त्रलाई मानेको सन्देश जान्छ, मुलुक त यही प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने जाँदैन र?
सुन्नु न, होइन होइन होइन, यही प्रक्रियामा अगाडि बढे पनि
यही संविधान यही व्यवस्था अन्तर्गत जानुपर्छ भन्ने सन्देश जान्छ। राप्रपाले पनि थप त्यसमा टेवा पुऱ्याएको छ।
होइन नि, हामी भनिरहेको छौँ त एमेन्ड गर्ने व्यवस्था यसमा छ त भन्ने त हामी एमेन्ड गर्छौँ नि त।
एमेन्ड गराउनका लागि त तपाईँहरूले चाहिँ बहुमत ल्याउन सक्नु पर्यो नि त, सक्नुहुन्छ?
होइन, बहुमत न, दुइटै कुरा हामीले दुइटै कुरा गर्छौँ।
अनि
हामीले नवीन समझदारीको कुरा गरेका छौँ। नवीन समझदारी भनेको सम्पूर्ण
नवीन समझदारी भनेको चुनावबाट निर्वाचित भएर गइसकेपछिको अवस्था हो कि चुनाव हुनुभन्दा अगाडिको अवस्था?
चुनावभन्दा अगाडि पनि हो, चुनावबाट निर्वाचित भइसकेपछि नै जुनसुकै बेला हुनसक्छ, चुनावभन्दा अगाडि पनि हुनसक्छ। किन हामी दलहरू सबै दलहरू मिलेर हामीले भनेका छौँ, राजादेखि माओवादी, अब माओवादीहरूले त आफ्नो नाम हटाइसक्नुभयो होइन, पहिलाका माओवादी अब केही धारहरू मारेको हुन्छ, अब फुट्दै फुट्दै गए पनि शान्ति भएन हुनुहुन्छ नि त, त्यो सबै अट्ने समझदारी गरौँ भनेको हामीले हाम्रो लागि मात्रै राजा ल्याउने भने होइन, यो देशका सम्पूर्ण जनताको लागि, सम्पूर्ण राजनीतिक दलको लागि मान्य हुने राजा ल्याउनु खोजेको, राप्रपाको मात्रै राजा होइन, सम्पूर्ण जति पनि हुन्छ, जति राजनीतिक दलहरू
तर राजसंस्था र राजा भन्ने कि राप्रपाको मात्रै पेवा हो भन्ने खालको सन्देश पनि राप्रपाले बेला बेला बखत बखत दिइरहेको हुन्छ।
सन्देश हामीले दिएको छैन। तपाईँहरूले व्याख्या गर्नु त्यो अनुसार हुन्छ, हामीले कहाँ सन्देश दियौँ र? हामीले सबैको भनेको छौँ सधैँ
राजा ल्याउने राजा फिर्ता ल्याउने अथवा चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने शक्ति भनेको राप्रपा मात्रै हो, अरू कुनै शक्ति छैन। राजेन्द्र लिङ्गदेन मात्रै हो, अरू कोही छैन। कमल थापा मात्रै हो, अरू कोही छैन। धवल शमशेर राणा मात्रै हो, अरू कोही छैन भन्ने खालको त देखिन्छ नि।
यस्तो नि, यी सबै जतिको नाम लिनुभयो
त्यही भएर त राजावादी सङ्घ सङ्गठनहरू टुक्रा टुक्रा भएर सिद्धिसकेका छन्, दुलो दुलोमा पसेका छन्।
होइन, सुन्नु न, यो सबै तपाईँले जति नाम लिनुभयो त्यो हाम्रो राप्रपाका श्रद्धेय साथीहरू हुनुहुन्छ, अब पार्टी अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, महामन्त्रीज्यूहरू हुनुहुन्छ, लिनुभयो होइन। पार्टीगत रूपमा हामी त बलियो शक्ति त हामी हौँ, तर अरू पनि हुनुहुन्छ, अरूहरूले पनि गरिरहनु भएको छ होइन। केशवबहादुर विष्टहरूले आफ्नो ठाउँबाट गर्नुभएको छ। अब पहिला स्वागत नेपालले गर्नुभएको थियो, स्वागत नेपाल यता आउनुभयो होइन पार्टीमै, होइन दुर्गा प्रसाई उहाँ पनि अरू पनि हुनुहुन्छ होइन।
दुर्गा प्रसाईजी हुनुहुन्छ, सडकमा अरू अरू हुनुहुन्छ।
हामीले पेवा भन्न खोजेको
चुनावमा भागै लिनुहुन्न, चुनाव त बहिष्कार गर्नुपर्छ भन्ने शक्तिहरू पनि छन् नि।
छन्, उहाँहरू पनि छन्, तर हामीले प्रजातान्त्रिक पार्टी भइसकेपछि चुनावबाट भाग्नुहुन्न, चुनावलाई चाहिँ हामीले आन्दोलनको रूपमा प्रयोग गर्नुपर्छ भनेर हामीले प्रयोग गरेका हौँ।
फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहको झापाबाट काठमाडौँसम्मको यात्रा, मानिसहरूको उपस्थिति थियो, समर्थकहरूको उपस्थिति थियो, सम्भवतः तपाईँहरू पनि हुनुहुन्थ्यो होला।
हजुर, म पनि थिएँ। हजुर,
त्यो कुराले अलिकति लाभ लिन सक्ने अवस्थामा राप्रपालाई पनि दियो होइन त? चुनावको माहौलमा अलिकति मत बढ्छ कि राजालाई अलिकति सार्वजनिक स्थलमा देखाइसके पश्चात?
होइन, लाभ यो लाभ हानीको कुराबाट हामीले राजालाई स्वागत गरेका होइनौँ। यो लाभ हानी होइन, हामीले अहिले मात्रै गऱ्यौँ त, सुन्नु न, हामीले अहिले मात्रै गरे हो त, पहिला पनि गरेको थिएनौँ।
फागुन 1 गते राजाको सवारीले तपाईँहरूलाई लाभ हुन्छ कि हुँदैन? चुनावी लाभ,
सुन्नु न, हामीले हाम्रो समर्थकहरू एक ठाउँमा आउँ भन्न खोजेका हौँ, लाभ हानीको हामीले क्यालकुलेसन गरेका छैनौँ।
लाभ त हुन्छ होला नि, अलिअलि आशा त हुनु गर्न सकिन्छ।
ए बा होइन, तपाईँलाई चाहिँ राजावादी साथीहरू एक ठाउँमा एकत्रित हुनुहुन्छ भनेदेखि चाहिँ खुसीको माहौल हुन्छ, त्यो त ठिकै कुरा हो।
तर भिड अलिकति कम थियो, समर्थकहरू कम थिए, किन होला?
होइन, यस्तो हो कि हामी भिड एक हुँदा, हामी भिड हजार हुँदा, लाख हुँदा पनि हाम्रो एजेन्डा त्यही हो नि त। हामीलाई त्यो भिडको 1 नम्बर 2 नम्बरको कुरै छैन के।
तर एजेन्डा सस्तो बनाइदिनु भयो तपाईँहरूले भन्ने कुरा।
सस्तो होइन, कसरी सस्तो, के को आधारमा सस्तो भन्नुभयो हजुरले? सस्तो कसरी?
सरकारमा पनि त्यही एजेन्डा लिएर जाने, चुनावमा पनि त्यही एजेन्डा लिएर जाने, सडकमा पनि त्यही एजेन्डा लिएर जाने।
सुन्नु न, कानुनै त्यही छ त, तपाईँले के गर्नु? सुन्नु न, तपाईँले मलाई भन्नु होला प्रदेशमा तपाईँ जानुहुन्छ भन्नु होला, कानुनै के छ?
सभामुख खानुहुन्छ, सभामुख खानुहुन्छ।
तपाईँको प्रदेशमा नगइकन राष्ट्र, सुन्नु न, प्रदेशमा नगइकन राष्ट्रिय सभाको सदस्य कसरी बन्छ? प्रदेश सरकारको अहिलेको मौजुदा कानुन अनुसार राष्ट्रिय सभाको सदस्य निर्वाचित गर्नलाई प्रदेशको तपाईँलाई सदस्य चाहिँदैन, स्थानीय तहको सदस्य चाहिँदैन। हाम्रो चाहिँ कानुन संशोधन गर्न के प्रतिनिधि सभाबाट मात्रै कानुन संशोधन हुन्छ? हुँदैन नि। भनेको राष्ट्रिय सभा पनि हुनु पऱ्यो नि त।
तर त्यो कहिले नपुगिने गन्तव्य हो नि त, कहिले सम्भवै नहुने गन्तव्य किन रोज्यो त राप्रपाले भन्ने प्रश्न पनि उठ्छ नि होइन?
भनेको होइन, सुन्नु न, सुन्नु न, त्यो होइन नि त। सुन्नु न, प्रक्रिया, जुन प्रक्रिया तपाईँलाई एमेन्ड गर्ने पनि प्रक्रिया छ, जुन प्रक्रिया अन्तर्गत एमेन्ड हुन्छ त्यो प्रक्रिया अनुसार हिँड्ने, यो टेक्निकल कुरा हो होइन। यो संविधान संशोधन गरेर संविधानको कुरै समात्नुपर्छ कि भनेपछि भोलि पर्सि तपाईँले भन्नु होला त्यो तपाईँको फेभरको चाहिँ मान्छे राष्ट्रपति होला, विद्यादेवी भण्डारी जस्तो राष्ट्रपति हुनुभयो भने प्रतिनिधि सभाबाट पारित भएको विधेयक र राष्ट्रिय सभाबाट पारित भएको विधेयक कार्यान्वयन भएन, तपाईँलाई चाहिँ मोहर लागेन भने के हुन्छ? तपाईँलाई चाहिँ नागरिक विधेयक के भयो होइन? भनेपछि सबै ठाउँमा चाहिँ तपाईँलाई चाहिँ त्यो यो विधेयकहरूप्रति तपाईँलाई चाहिँ त्यो समर्थन गर्ने मान्छे चाहिन्छ भनेको तपाईँलाई प्रदेशमा होस्, यो प्रदेश खारेज गर्न र प्रदेश खारेज भएको गरिब मान्छे त्यो सभासदहरू नै चाहिने छ नि त पहिला होइन। उहाँहरूले पनि त तपाईँलाई चाहिँ भोट हालेर राष्ट्रिय सभामा बहुमत त दुई तिहाई त पुर्याइदिनु पर्ने छ नि। भनेपछि यो संविधानको व्यवस्था अनुसार नै त्यो काम गर्नु परेको हो, हामी बाध्य छौँ त्यो कुरा।
बाध्य हुनुहुन्छ, यति त स्वीकार्नुभयो, बाध्य हुनुहुन्छ तपाईँहरू।
हामी होइन अरू हो यो कानुनी प्रक्रिया अनुसार हामी कानुन मान्ने भएको भएर है, अरू कुराले होइन, हामी कानुन मान्छौँ नि त, हामी कानुनी राज्यको पक्षमा छौँ भने त हामी कानुन मान्नलाई कुरा गरिरहेछौँ।
ए सिन्धुपाल्चोकमा चाहिँ के छ राप्रपाको उपस्थिति? सिन्धुपाल्चोक 2 मा तपाईँको क्षेत्रमा?
सिन्धुपाल्चोकमा हाम्रो योभन्दा अगाडि हामीले नरसिंह श्रेष्ठ उठ्नु भएको थियो, त्योभन्दा अगाडि पशुपति शमशेर जङ्गबहादुर राणा उठ्नु भएको थियो। त्यो बेला चाहिँ गठबन्धन थियो राप्रपा र कङ्ग्रेसको होइन। अब लास्ट टाइम थिएन, हामी सिङ्गल नै थियौँ। अब राम्रो छ हाम्रो त 25 वर्ष त मनाएको ठाउँ हो राप्रपाले, राम्रो छ हाम्रो।
अब पशुपति शमशेर जबरा गोपाल नरसिंह श्रेष्ठको विरासतलाई चाहिँ उकालो परिस्थितिमा लानको लागि, त्यो धान्नको लागि सक्नुहुन्छ कसरी?
सक्छु यस्तो एक भदौ 23 र 24 को आन्दोलनपछि देशले चाहेको युवा हो, संसदमा काम गर्ने मान्छे चाहेको हो। उहाँहरूको स्पष्ट सन्देश के छ? युवाले राजनीतिलाई हस्तक्षेप गर्नुपर्छ। त्यसमा म पनि 35 वर्ष युवा हुँ। मैले राप्रपा यो राजनीतिमा फर्स्ट टाइम होइन, म ब्याकग्राउन्डमा पहिलेदेखि थिएँ होइन। ब्याकग्राउन्ड राप्रपा म झन् होइन, मेरो बुवा राप्रपा केन्द्रीय सदस्य भइसक्नु भएको हुनुहुन्छ।
राप्रपामै हुनुहुन्थ्यो
अब उहाँको म छोरा, म मेरो बोली फुटेकै हलो भनेर अब भनेपछि तपाईँ सोच्नुहोस् कतिको राप्रपा कतिको राजनीति लागेको छ भने तपाईँ पारिवारिक त्यो हो होइन।
पारिवारिक।
तर होइन, मलाई के छ भन्दाखेरि अहिले युवा पुस्ताहरूले एकदम साथ सपोर्ट दिनुभएको छ। अब राजनीतिमा तपाईँलाई हामी राम्रो मान्छे हुनुहुन्छ, तपाईँको परिवार राम्रो हुनुहुन्छ, तपाईँले भनेको कुरा पहिला गर्नुभएको छ, तपाईँप्रति म विश्वास गर्छु भनेर उहाँले भन्नुभएको छ। अब यो तपाईँको नरसिंह श्रेष्ठ पशुपति राजाको कुरा जुन गर्नुभयो, अब हुन्छ कहिलेकाहीँ, अब कहिले तल कहिले माथि अप्स एन्ड डाउन त राजनीति भइहाल्छ नि, सधैँ एक नासको त हुँदैन
तर त्यो सिन्धुपाल्चोक 2 भनेको काङ्ग्रेस र एमालेको गढ भनेर पनि चिनिन्छ
होइन नि। उल्टो भन्नुभयो, गढ त राप्रपाकै हो नि, कसरी हो?
होइन? गढ राप्रपाको होला, तर सांसद चुनेर चाहिँ फेरि काङ्ग्रेस र एमालेकै जान्छन् त्यहाँ प्रतिनिधि गरेर चाहिँ।
काङ्ग्रेस र एमालेको सुन्नु न, गठबन्धनको छ नि त, सिङ्गल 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 चुनाव त भर्खर हुँदैछ अहिले।
ए
तपाईँको गठबन्धन गरेर चुनाव जितिरहनु भएको छ।
मोहन बस्नेतले जित्दाखेरिको के अवस्था थियो त?
मोहन बस्नेत उहाँ 1 नम्बर क्षेत्रबाट आएर चुनाव जित्नुभयो होइन। त्यसमा अब केही हदसम्म अब हामी प्रसिद्ध राजा उठ्नुहुन्थ्यो भन्ने हामी सोचमा थियौँ। अब उहाँ समानुपातिकतर्फ बस्नु भएपछि हाम्रो तयारी अलिक कमजोर भयो होइन, त्यो कुरा हामी स्वीकार्छौँ। र त्यो भएपछि केही भोटहरू उहाँले अब चोर्न सक्नुभयो राप्रपाकै भोटहरू भन्ने लाग्छ।
अनि शेरबहादुर तामाङले त्योभन्दा अगाडि कसरी जिते?
शेरबहादुर तामाङ उहाँहरूको सङ्गठन छ, राम्रै छ, राम्रो छ।
अनि अहिले फेरि उठ्नु भएको छ।
होइन फेरि उठ्नु केही छैन, उठेर के गर्नुभयो त?
चुनौती कति ठुलो छ हेर्नुहोस् न।
सुन्नु न, उहाँ उठ्नुहुन्छ, मेरो आदरणीय दाई हुनुहुन्छ, व्यक्तिगत रूपमा मेरो त्यस्तो हीन भाव केही पनि सुन्नु, सङ्गठन राम्रो छ र सुन्नु न, सङ्गठन राम्रो पनि छ, सङ्गठन भत्का पनि छ।
सङ्गठन राम्रो छ भनेर तपाईँले स्वीकार्नु भयो त। अनि
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको मान्छेहरू तपाईँ के गर्नुहुन्छ, सबभन्दा बढी नेकपा एमालेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गएका
स्वतन्त्र पार्टीभित्र जति मान्छे गर्नुभएको छ मैले देखेको है, मैले देखेको बुझिरहन्छ, सबभन्दा धेरै कसको छ सङ्ख्या? नेकपा एमालेको छ। अनि कङ्ग्रेस भनेको त तपाईँलाई चाहिँ राप्रपा र कङ्ग्रेस तपाईँलाई सङ्गठित तालमेल गरेर मात्र सुन्नेको पार्टी हो, यो कुरा तपाईँले बुझ्नुहोस्।
सिन्धुपाल्चोक 2 मा चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ तपाईँको लागि रासोपा हो कि कङ्ग्रेस हो कि एमाले हो त?
होइन, हाम्रोमा त्यहाँ 5 पक्षीय हुन्छ चुनाव यसपालि।
त्यो भनेको
त्यो भनेको एमाले, कङ्ग्रेस, अब अहिले नेपाली कम्युनिस्ट पार्टी तारा त्यो छ, रासोपा। अब किनभने युवाहरूले रासोपालाई पनि हेरेका छन्, त्यो नकार्न मिल्दैन, चुनौती छ त्यो होइन।
चुनौती त छ नि तपाईँलाई।
मैले त सबैसँग प्रतिस्पर्धा गर्ने हो, तर उहाँसँग मात्रै होइन, 18 अरू मान्छेहरू हुन्छ, मैले त 18 जना, मभन्दा बाहेक 17 जनासँग प्रतिस्पर्धा गर्ने हो नि।
अजय श्रेष्ठजी उठ्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। कतै कतै उहाँहरूको भोट काटेर चाहिँ मतिर आउने हो कि भन्ने आशा पनि छ होला तपाईँलाई।
यस्तो हो नि त, भोट त काट्नै पऱ्यो नि, कसै न कसैले कसैको भोट न।
होइन, अरू अरू ठुल्ठुला जुत्दाखेरि तपाईँलाई कतै उछिटेर आउने हो कि भन्ने हिसाब।
सुन्नु न, तपाईँले जसरी हिजो मोहन बस्नेतले भोट काटेर तपाईँ उहाँले लडेर जित्नुभयो, मैले पनि उनीहरूको पार्टीको भोट काट्नु त परिहाल्यो नि चुनाव जित्नलाई, एउटै भोटर हो नि त, उहाँलाई भोट हालेर मलाई भोट हाल्ने एउटै भोटर छ त भोट काट्नु परेन
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि माहौल छ भन्छन् नि देशव्यापी रूपमा।
छ, तर हाम्रोमा कम छ।
कसरी त्यो चाहिँ किन कमजोर किन भयो त राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी रूपमा?
हाम्रो यस्तो सायद एक उहाँहरूले उम्मेदवार दिँदाखेरि हाम्रो क्षेत्रको दिनु भएन, उहाँहरूको हामीले मैले देखेको अनुसार भन्छु, सार्वजनिक जुन भयो भिडियोहरू उहाँहरूको आफैमा मिलान थिएन होइन। क्षेत्र नम्बर 1 को मान्छे क्षेत्र नम्बर 2 मा उठ्नुभयो, 2 नम्बरको भनेपछि पार्टीको तपाईँलाई चाहिँ जिल्ला सभापतिलाई चाहिँ टिकट दिएन माया गुरुङलाई होइन। अब उहाँ त्योभन्दा अगाडि नै स्वतन्त्र पार्टीबाट अलरेडी चुनाव लडिसक्नु भएको हो होइन, नरसिंह श्रेष्ठ
मैले अजय श्रेष्ठजीलाई पनि ल आउनुहोस् बसौँ बसमा बसौँ भनेर बोलाएको थिएँ, उहाँ आउनै मान्नु भएन।
होइन। यस्तो हो नि त, उहाँहरू पपुलरिजमको राजनीति गर्नुहुन्छ, हामी धरातलीय र यथार्थको राजनीति गर्छौँ, त्यही त फरक छ।
तपाईँ चाहिँ तयार हुनुहुन्थ्यो बहस गर्नको लागि कुनै पनि त्यहाँको क्षेत्रकोसँग?
म तयार थिएँ नि, किन तयार थिइनँ? मलाई के छ र तपाईँलाई तयार किन नहुनु पर्ने छ र? लुक्नु पर्ने डराउनु पर्ने कारण के छ र? हामी राजनीति गरिरहेको छौँ, आफ्नो कुरा प्रष्ट रूपमा राख्न आएको छौँ।
तर चाहिँ मौलिक एजेन्डा नै केही पनि छैन भन्ने कुराहरू आयो क्या राष्ट्रिय प्रजातन्त्र पार्टीसँग।
मौलिक किन छैन? हाम्रोभन्दा बाहेक सुन्नु न, हाम्रोभन्दा बाहेक मौलिक एजेन्डा छ चाहिँ कसको त? ल मलाई बताइदिनुहोस् न, कसरी छिसमिस भाइ?
छिसमिसे भयो क्या तपाईँहरूको चरित्र पनि छिसमिसे भयो।
कुनै पनि चरित्र हामी स्पष्ट चरित्रका छौँ। तपाईँले अरू पार्टीहरूभन्दा त हामी स्पष्ट हो नि। तपाईँले अहिले भन्नुभयो नि प्रचण्ड पथ र तपाईँले चाहिँ पृथ्वी पथको कुरा गर्नुभयो, अरू सबै पार्टीहरू चाहिँ प्रचण्ड पथमा हिँड्नु भएको छ, हामी मात्रै हो पृथ्वी पथमा एक्लो।
ए
तपाईँ अहिले भनेको रासोपा पनि प्रचण्ड पथै हो नि। तपाईँले चाहिँ त्यो यही सिस्टम सबै कुरा ठिक भएको भए भदौ 23 र 24 को आन्दोलन हुन्थ्यो होला।
तर जनताले सुन्दाखेरि एमाले काङ्ग्रेस र पुरानै नेतालाई अगाडि बढाउँछन्।
सुन्नु न, यो तिन दलले डेलिभरी दिन सकेको भए, यो तिन दलले डेलिभरी दिन सकेको भए आज 84मा हुनुपर्ने चुनाव 82मा हुन्थ्यो होला? आवश्यक थियो? थिएन नि। उहाँहरूले डेलिभरी दिन नसकेर यो चुनाव भइरहेको हो नि।
तपाईँहरूलाई चुनौती भनेको के हो भने ठिक छ, पुरानो र नयाँको एक किसिमको चाहिँ नि प्रतिस्पर्धा जस्तो पनि देखिन्छ नि यो चुनाव भनेको होइन।
मेबी हजुर,
तपाईँहरूलाई चाहिँ नयाँ भन्ने कि पुरानो भन्ने त? अब
हामी इतिहास बोकेको पार्टी हौँ। हाम्रोमा नवयुवाहरू हुनुहुन्छ, पार्टी रिफर्म भइसक्यो, पार्टी नवीन राप्रपा हो।
नवीन राप्रपा, तर बेला बेलामा चाहिँ टुटफुटको घटनाहरू परिघटनाहरू त देखा परि नै रहन्छ।
हजुर, होइन त्यो अरू पार्टी सुन्नु न, यस्तो हो नि,
राप्रपा फुटेन भने त देउतै रिसाउँछन् भन्ने खालको पनि छ नि होइन?
त्यो तपाईँले सृजना भाष्य सृजना गर्नुभयो, त्यस्तो त केही पनि छैन हजुर, होइन त्यो कुरा छैन, होइन
राप्रपा फुटेन भने त त्यो पार्टी नै चल्दैन भन्ने खालको एउटा।
होइन त्यो तपाईँहरूले निर्माण गरेको शब्द हो त्यो, त्यस्तो केही पनि छैन, त्यो कुनै पनि होइन, त्यो होइन होइन। कहिले कहिले टुटफुट हुन्छ, अब कहिलेकाहीँ साथीहरूबाट गल्ती हुन्छ, हामीबाट गल्ती, मानिसबाट गल्ती पनि हुन्छ।
तपाईँ विशेष चाहिँ तपाईँ राप्रपाभित्र पनि दुई तिनवटा खेमा पक्षधरहरू छ नि, तपाईँ राजेन्द्र लिङ्गदेनको पक्षधर कि धवल शमशेरको पक्षधर कि कताको पक्षधर?
मैले त देखाएको छैन। म राप्रपाको पक्षधर, नवीन राप्रपाको पक्षधर।
राप्रपाकै हो।
मैले भनिरहेको छु नि, म अन्डर 40 हो। राप्रपाले जुन नवीन राप्रपा कार्ययोजना ल्याएको थियो त्यसमा चाहिँ नवयुवाहरूलाई चाहिँ राप्रपाको केन्द्रीय सदस्य बनाउने भन्ने नीति थियो, त्यस अन्तर्गत म पनि केन्द्रीय सदस्य हो। भनेको जुन जेनजी आन्दोलन भन्ने थियो त्यो जेनजीको मोडालिटी आउनुभन्दा अगाडि नै जेन why हामी थियौँ कि राप्रपाले ल्याइसकेको थियो, यो चाहिँ अब युवा चाहिन्छ पार्टीमा होइन, युवा केन्द्रित हुनुपर्छ, युवाले चाहिँ राजनीति गर्नुपर्छ, युवाले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भनेर राप्रपाले पहिले अवधारणा ल्याइसकेको छ। त्यो अन्तर्गतको म चाहिँ केन्द्रीय सदस्य हो भनेको म मेरो पार्टीमा कुनै पनि धार विधार भन्ने छैन, मलाई देख्दिनँ। किनभने अलिअलि तपाईँलाई अध्यक्ष एउटा भइरहेछ, अरू अर्को भइरहेछ भनेदेखि राजेन्द्र लिङ्गदेनज्यूले नै त्यो चुनाव जित्दाखेरिको मतान्तर हेर्नु न, धेरै फरक छैन नि त। हो भन्दाखेरि अध्यक्ष जित्दाखेरिको मतान्तर कुरा गर्दैछु, धेरै फरक छैन भनेपछि उहाँभन्दा बाहेकको अलिअलि शक्ति त त्यो कुरा गर्ने मान्छे त भइहाल्छ नि, त्यो प्रजातान्त्रिक पार्टीमा त्यो ठुलो कुरै होइन के, कुरा भइहाल्छ। तर हामी एक ढिका छौँ, यो धार उधार तपाईँहरूले सिर्जना गर्न खोजेको कुरा हो, त्यो त्यस्तो केही पनि छैन।
होइन नि, हामीले त जे देखेको हो, जे जे भइरहेको छ त्यही कुरा देखाउने हो।
होइन यस्तो होइन, यस्तो हुन्छ नि त, तपाईँहरूले बाहिर सोचेको कुरा होला नि त, देखा भन्दा पनि सुन्नु न, कहिले कहिले के सुन्दैन, हेर्ने आँखा र त्यो सोच्ने मन एक ठाउँ हुनुपर्छ क्या, मात्रै देखिन्छ।
कुटेकै हो नि। कहिले निर्वाचन तपाईँका नेताहरू, तपाईँका शीर्ष नेताहरू सुन्नु न, शीर्ष नेताहरू कहिले के चुनाव चिन्ह लिएर, कहिले के चुनाव चिन्ह लिएर, कहिले निर्वाचन आयोग पुगेकै हो, कहिले कता पुगेकै हो, होइन र?
कसले भन्नुभयो,
परिघटनाहरू पछिल्लो समय पनि विभिन्न प्रवक्ताज्यूहरूले लफडा गर्नु भएन पार्टीभित्र।
कसले के गर्नुभयो भन्नुभयो? होइन, त्यो उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुभयो, मैले त्यसलाई ठुलो कुराको रूपमा लिएको छैन, म लिँदा लिँदिनँ होइन। यस्ता सानातिना झिना मसिना कुरामा अल्झिन हुने पार्टीमा।
अब तपाईँले 2 नम्बर क्षेत्र सिन्धुपाल्चोकबाट गरिरहँदाखेरि शेरबहादुर तामाङले पनि राम्रै काम गरेको छ भन्ने खालका त्यहाँ चाहिँ त्यहाँका जनताले पनि आवाज बुलन्द गरेका छन्।
हजुर,
तपाईँ त्यहाँका आफै, तपाईँ खुद आफै त्यहाँको जनता नागरिक हुनुहुन्छ होइन?
कसले भन्नु, सुन्नु न ल, म तपाईँलाई सुन्नु, म पर्सनल्ली नै शेरबहादुर तामाङ मेरो आदरणीय दाइ हुनुहुन्छ, सुन्नु न, राष्ट्रिय पार्टी हुनुहुन्छ उहाँहरू, राष्ट्रिय पार्टीको हामी 5 वटा छौँ हो।
तर चुनौती छ नि तपाईँलाई, सबैभन्दा ठुलो चुनौती शेरबहादुर तामाङ।
राष्ट्रिय पार्टी भएपछि उहाँको सङ्गठन भएको ठाउँमा त चुनौतीलाई त होइन, यो पार्टीले के अरे हामीलाई मलाई चाहिँ के पनि छैन भन्ने कुरा होइन। तर मेरो स्पष्ट कुरा छ, यसपालि 84को चुनाव 82मा भएको यो 3 दललाई जिताउनलाई होइन, यो कुरा प्रष्ट छ। यो भनेको नयाँलाई, उनीहरू फेलियर हो, फेलियरहरू हजुर नयाँहरू, म त व्यक्ति मात्रै होइन, सबैले हो छ
नयाँलाई जिताउने, नयाँ व्यक्तिलाई जिताउनको लागि। ए अनि त्यो नयाँमा पनि चुनौती छ नि, तपाईँहरू मात्रै त होइन नि त। राष्ट्रिय स्वतन्त्र पार्टी छ, स्वतन्त्र उम्मेदवारहरू होलान्, उज्यालो नेपालको होला होइन?
हुनुहुन्छ हुन्छ हुनुहुन्छ, उज्यालो नेपाल हुनुहुन्छ, छ होइन छ त, त्यो म भन्दैछु।
अनि छ नि त, चुनौती त छ नि भन्नु खोजेँ क्या मैले। अनि जित्ने आधार के त तपाईँहरूले भने?
तर सुन्नु न, तर उनीहरूलाई जिताउनु हुन्न, किनभने उहाँहरू फेलियर भएर हिँडिसक्यो।
नयाँकै आधार मात्रै हो कि एजेन्डा सेट गर्ने हो कि मेनिफेस्टो देखाउने हो कि हरेक कुराहरू छ नि त। चुनाव भनेको एउटा व्यक्तिले मात्रै जित्ने कुरा होइन, पार्टीको प्रभाव पनि हुन्छ, व्यक्तित्वको प्रभाव पनि हुन्छ होइन?
सुन्नु न, होइन हो, हजुर हो,
र पार्टीको नीति नियम र त्यो व्यक्तिले के एजेन्डा बोकेको छ त्यो पनि हुन्छ, हरेक कुरा हुन्छ नि।
हुन्छ, सुन्नु न, यो प्रतिनिधि सभाको चुनाव हो या व्यक्तिभन्दा राजनीतिक कुरा नै बढी हो। किनभने कि हामी यहाँ चाहिँ प्रतिनिधि सभाको अथवा सांसदले, एउटा सांसदले तपाईँलाई चाहिँ म बाटो बनाइदिन्छु, म पुल बनाइदिन्छु होइन, म चाहिँ यो के अरे एउटा अस्पताल बनाइदिन्छु भन्ने कुरा होइन। हामी नीति निर्माण तहमा बस्ने हो, नीति निर्माण बनाउने ठाउँमा जान लागेको, यो कुरा बुझ्न जरुरी छ। र पुराना राजनीतिक दलहरूले के भन्न जनताहरूले यस्तो दीर्घ भ्रमित बनाउनु भएको छ, यति झुट बोल्नु भएको छ, सांसदले नै पुल बनाउने हो, सांसदले नै तपाईँलाई चाहिँ अस्पताल बनाउने हो, सांसदले नै विद्यालय बनाउनु भन्ने जस्तो
तपाईँको त फेरि ब्याकग्राउन्ड पृष्ठभूमि इन्जिनियर होइन, अनि तपाईँले त रोड बनाउँछु भन्नु पर्यो होला, पुल बनाइदिन्छु भन्नुभयो होला,
इन्जिनियर हजुर हो होइन। सुन्नु न, सुन्नु न, संविधानको कुन चाहिँ धारामा छ के? पहिला एउटा थियो कि मैले कसैलाई भनेको छैन, मैले भनेको छु म नीति निर्माण तहमा जान लागेको हो, नीति निर्माण तहमालाई एउटा युवालाई पठाउनुहोस्, त्यहाँ चाहिँ हामीले हस्तक्षेप गर्न जरुरत छ, युवाले हस्तक्षेप गर्न जरुरत छ।
भन्नुभएको छैन गाउँटोलमा?
मैले कहीँ झुट बोलेको छैन, त्यो जरुरत भएको ठाउँमा म जान लागेको छु र तपाईँहरूले अहिले नयाँलाई जिताउने हो, नयाँ मध्येको म उपयुक्त पात्र हो मैले भनेको छु। हो भनेको उहाँहरूले जस्तो मलाई भ्रम छर्न आवश्यक छैन, किनभने हामी स्पष्ट छौँ नि त। हामीले यो नीति निर्माण तहमा गइरहेछौँ भने मैले चाहिँ त्यो हिजो सांसद विकास कोषको अलिअलि पैसा चलाएको आधारमा उनीहरूले जे जे बोल्दै हिँडेको छ म त्यति बोल्दिनँ नि, अहिले त त्यो पनि छैन। भनेपछि त अहिले त त्यो नीति त्यो सबै कार्यान्वयन गर्ने बजेटको त्यो जुन कुरा अहिले पूर्वाधारको कुरा छन् ती सबै कुरा भनेको स्थानीय छ तह छ, केही हदसम्म प्रदेशलाई दिएको छ हो। भनेको हामी सांसदलाई कुन कुन संविधानले कुन चाहिँ धारामा टेकेर दिएको छ त भन्नुहोस् न मलाई ती कुराहरू। उहाँहरूले त झुटको खेती गरिरहनु भएको छ, नहुने कुरा देखाइरहनु भएको छ कि जनतालाई भएको जे कुरा हो प्रश्न हुनु पऱ्यो नि त। जनतालाई त उहाँहरूले झुट खेलेर जनता पनि के गर्नुहुन्छ, भ्रमित हुनुहुन्छ कि। मलाई पनि म क्वेसन जाँदाखेरि चाहिँ जनतासँग माझ जाँदाखेरि तपाईँले यो कुरा इन्जिनियर हुँदो रहेछ, यो पुल बनाउन सक्नुहुन्छ भनेपछि मैले पुल बनाउने होइन, नीति निर्माण गरेर सिस्टमबाट आफै बनाउने कुरा त सिस्टमबाट हुनु पऱ्यो नि त। भनेको जहाँ आवश्यकताको आधार छ त्यो स्वतः हुने सिस्टम हामीले बनाउने हो, म त्यो तहमा जान लागेको हो नि त।
तर जित्ने चुनाव फेरि म पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, यस्तो गरिदिन्छु, फलाना गरिदिन्छु भनेर पनि जित्दा रहेछन् फेरि,
सुन्नु न, हो त्यही भएर जनताहरू जागरुक हुनु पऱ्यो, शिक्षित हुनु पऱ्यो।
त्यो पनि त चिर्नु पऱ्यो नि त तपाईँहरूले।
तर जनता जागरुक भइसक्नु भएको छ, धेरै जागरुक हुनु भएको छ एकदम
ए ठिक छ, म छोटो विश्राम लिन्छु, त्यस पछाडि पुनः फर्किनेछु। दर्शकवृन्द, चर्का चर्कीमा हामी छोटो विश्राम लिन चाहन्छौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। तपाईँ शेरबहादुर तामाङको भोटर नभए पनि त्यहाँको जनता हो तपाईँ होइन?
एकदम।
उहाँको कामलाई चाहिँ कसरी हेर्नुहुन्छ, मूल्याङ्कन कसरी गर्ने?
अब नियतको कुरा गर्दिनँ, तर काम गर्न सक्नु भएको छैन। उहाँको काम गर्ने नियत थियो कि थियो यो कुरामा सवाल छैन, तर उहाँले डेलिभरी दिन सक्नु भएको छैन, त्यो प्रश्न हो।
निवर्तमान सांसदले
मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँको पेसा के हो? सांसद मात्रै बनेर जिन्दै भए चल्छ? पेसा गर्नु पर्दैन? उहाँ मेरो आदरणीय दाई, मेरो आफ्नै दाई होमकान्त दाईको उहाँ साथी सहपाठी हुनुहुन्छ। उहाँले चाहिँ राजनीति मात्रै गरेर, मेरो दाईले चाहिँ राजनीति मात्रै गरेर हुँदैन, पेसा गर्नुपर्छ भनेर उहाँ कानुनमा उहाँ अहिले वकालती गर्दै हुनुहुन्छ। शेरबहादुर तामाङले सधैँभरि राजनीति मात्रै गरेर हुन्छ? पेसामा कहिले फर्किने?
के गर्ने त उहाँले?
हजुर,
आफ्नै पेसामा फर्किनु पर्यो भन्ने कुरा त्यो उहाँको व्यक्तिगत इच्छा हो नि।
किन एउटा सांसद, सुन्नु न, सांसद पद भनेको जागिर होइन।
उहाँको
मैले भन्न खोजेको सांसद पद भनेको जागिर होइन, यो सेवाभावमा हुनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नेतृत्वले पनि त होइन, नेता नेतृत्वले पनि त सांसद पदलाई जागिर बनाएका छैनन् राष्ट्रिय प्रजातन्त्र पार्टीका।
शेरबहादुर तामाङलाई मात्रै भन्न खोजेको होइन, सुन्नु, मैले शेरबहादुर तामाङलाई मात्रै, तपाईँले शेरबहादुर तामाङको कुरा गर्नुभयो, तपाईँले त कसले खोइ त मलाई त
तपाईँ पनि अब त्यही भएर उठिरहनु भएको छ।
होइन, म स्पष्ट छु, म म्याक्सिमम् 2 कार्यकाल, प्रधानमन्त्री भएछु भने 3 कार्यकाल, नत्र म उठ्दिनँ। यो लेखेर राख्नुहोस्। प्रधानमन्त्री हुने बाटो हुने भयो भने 3 कार्यकाल, नत्र म उठ्दिनँ।
प्रधानमन्त्री त राजेन्द्र लिङ्गदेन हुनुहुन्छ होला नि, तपाईँ कसरी प्रधानमन्त्री हुनुहुन्छ?
सुन्नु न, 3 कार्यकाल भनेको छु नि त मैले, त्यही भएर प्रधानमन्त्री त अहिलेको लागि त हाम्रो राजनीति नै हो नि, स्पष्ट छ हामी त्यसमा।
अरूले बालेन शाह भनेर अगाडि बढाएर छन्, कसरी राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भन्ने सपना देखिराख्नु भएको छ तपाईँहरू?
उहाँहरूको कुरा होइन, सुन्नु, उहाँहरूले अरू पार्टीले उहाँको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउँछु भन्ने स्वाभाविक होइन र भने हामीले हामीलाई बनाउँछु भनिरहेछौँ, हामी चुनाव जितेर आएर बनाउँछौँ हामीले भनिरहेछौँ।
तपाईँ सांसद पद भनेको अब त्यो रोड बनाउनुपर्छ होइन, विकास निर्माण गर्नुपर्छ, त्यो खालको पनि होइन भन्ने कुराहरू तपाईँले गरिराख्नु भएको छ होइन।
सुन्नु न, त्यो कुन चाहिँ संविधान कुन चाहिँ अधिकार दिएको छ त?
तपाईँको एजेन्डा चाहिँ के हो? राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने बाहेकका एजेन्डा के त तपाईँहरूको?
सुन्नु न, तपाईँ सुन्नु न, हामीले प्रदेश खारेजीको कुरा गरेका छौँ, हामीले सनातन हिन्दू राष्ट्र स्थापना कुरा गरेका छौँ, हामीले गैर दलीय स्थानीय तहको कुरा गरिरहेका छौँ। हो, हामीले स्थानीय तहलाई काम गर्ने तहको रूपमा विकास गर्नलाई त्यहाँ राजनीतिक पार्टी हुनुहुन्न, गैर दलीय हुनुपर्छ भनेर भनेका छौँ। त्यो हुँदाखेरि चाहिँ हामीले के भने कसैको पार्टीको दबाब भएर मेयर उपमेयरहरूले पनि काम गर्न सक्नु भएको छैन, त्यो कुरालाई अन्त्य गर्नुपर्छ भनिरहेको छौँ। हो, अब तपाईँले सांसदको के अरे सांसदको बाटो बनाउने होइन भन्नुभयो, स्थानीय तहले बाटो बनाउने हो नि त। हामी नीति निर्माण तहमा विधायक भएर जाने, विधेयक नबनाउने अनि बाटो बनाउँछु पुल बनाउँछु भन्ने हाम्रो काम के हो त भनेको त्यो बाटो बन्ने पुल बनाउने एउटा सिस्टम जुन चाहिँ स्वाभाविक होस्, कुनै एउटा व्यक्तिलाई भन्छन् गर्न नपरोस्, हो, कुनै नेतालाई फोन गर्न नपरोस्, त्यस्तो सिस्टम बनाउनलाई हामी कुरा गरिरहेको छौँ। अनि यहाँ चाहिँ
प्रतिनिधि सभा संसदमा अहिले योभन्दा अगाडि भनौँ न, यो चुनावभन्दा अगाडिको सरकारमा अथवा भनौँ त्यो व्यवस्थामा राप्रपाको पनि धेरै सांसदहरू थिए।
हजुर छ,
राप्रपाले फरक धार, फरक एजेन्डा होइन, के चाहिँ नि इस्टाब्लिस गर्न सक्यो?
हामीले किन हामीले केही इस्टाब्लिस गरेको छैन।
नीति नियमका कुराहरूमा, कानुनका कुराहरूमा, विधेयकका कुराहरूमा के गर्न सक्यो फरक कुरा?
नीति निर्माणको हामीले नीति निर्माण हामीले भन्यौँ नि त, हामीले त त्यही प्रचण्ड सरकारबाट हामी बाहिर परेको कारणै त्यही हो नि। हामीले त संविधान संशोधन गर्नुपर्छ भनेर चाहिँ हाम्रै कानुन मन्त्री हुनुहुन्थ्यो तत्कालीन, हो, उहाँले संविधान संशोधनको कुरा म ल्याउँछु भन्दाखेरि त्यही भएर पार्टी उहाँले चाहिँ सरकारबाट निकाल्छौँ भनेर उहाँले भन्नुभयो। हो, त्यही पृथ्वी जयन्ती जस्तो दिनलाई पनि एउटा चाहिँ राष्ट्रिय पार्टीहरू एउटा के अरे पार्टीले राष्ट्रिय पार्टीले चाहिँ समझदारी गर्नुपर्छ। पृथ्वी जयन्ती मनाउनु नेपालीको लागि गर्वको कुरा होइन, त्यो त हाम्रो पार्टीले एजेन्डा बनाउनु पर्ने कुरा होइन कि सबै पार्टीले एजेन्डा, त्यो एजेन्डा पनि होइन। त्यो एजेन्डा किन त्यो ठुलो रूपले हामीले पृथ्वीनारायण शाहलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा त न्यूनतम समझदारी यतिकै सबै पार्टीले गर्नुपर्ने होइन। अनि त्यति सानो कुरामा हामी अल्झिरहेछौँ, हामीलाई अल्झाइया छ कि उहाँहरूले सिन्डिकेटको राजनीति गर्नुभएको छ। दुई तिहाईको उहाँको सरकार हो, दुई तिहाई उहाँहरूसँग संविधान संशोधन गर्ने उहाँहरूले गर्न सक्नुहुन्थ्यो, गर्नुभयो। उहाँहरूले आफ्नै पहिले आफूले लेखेको संविधान पनि 10 वर्षमा रिभ्यू गर्ने भनेर लेखेको थियो, रिभ्यू गर्नुभयो।
आफ्नो क्षेत्रले चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले? के कसरी बताउनु तपाईँले जनताले?
यस्तो हो, स्पष्ट रूपमा जो जति पार्टी आएका छन् अहिले जनताहरूलाई म स्पष्ट भन्छु, यो उहाँहरूले गर्न नसक्ने कुरा उहाँको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा गरिरहनु भएको छ। काम कुरो एकातिर, कुम्लोमुखी ठेमीतिर। उहाँले विकासको कुरा गर्ने होइन। अहिले उहाँले विकासको कुरा एउटा हो, केन्द्र सरकारले गर्ने कुरा, त्यो सांसद भइसकेपछि मन्त्री भइसकेपछि भन्ने कुरा अहिले भन्ने होइन। अहिले भनेको स्पष्ट रूपमा तपाईँले नीति निर्माण तहको यो चाहिँ चुनावको लागि गएको विधेयकको लागि हामीले जुन विधेयकहरू बनाउँदैछौँ त्यो विधेयक विधायक बनेर जाने चुनाव हो कि यो। हामीले त्यो पुरानो चाहिँ त्यो जुन हाउगुजी छ नि, पुरानो कुराहरू छ नि, त्यो संसद विकास कोषको हुँदाखेरि म यति बजेट हालिदिन्छु भने जस्तो त नसोच्नुहोस्। हामीले नीति निर्माण तहमा गएर राम्रो नीति बनाएर, जस्तै मेरो सिन्धुपाल्चोक क्षेत्र छ, मेरो सिन्धुपाल्चोक क्षेत्रमा हो सबैभन्दा प्राथमिक कुरा चाहिँ बाटोघाटै छैन। तपाईँ हेलम्बु जानुहोस्, पाँच पोखरी जाने बाटै छैन। त्यो कुराहरू हामीले यसरी तपाईँ चाहिँ नीति नियम बनाउनु पर्यो कि त्यो कुराहरू चाहिँ कुनै नेताले गएर भन्छन् गर्न पर्यो, आवश्यकताको आधारमा तुरुन्त स्थानीय तहले अथवा चाहिँ केन्द्र सरकारले तुरुन्त काम गरोस्। हो, त्यस्तो सिस्टम बनाउनलाई तपाईँलाई म एउटा उदाहरण दिन्छु। कोटेश्वरबाट तपाईँ चाहिँ भक्तपुरतिर जानुभयो भने कुनै पनि व्यक्तिले चाहिँ गलत ठाउँबाट बाटो काट्दैन, किनभने सिस्टम त्यस्तो बनाएको छ नि त। एउटा कुकुरले पनि त तपाईँलाई चाहिँ जेब्रा क्रसिङबाट बाटो काट्ने सिस्टम बनाएको छ नि त। हो, हामीलाई त्यस्तो रोडम्याप चाहियो कि जबकि त्यो कुरामा चाहिँ एउटा नेतालाई फोन गर्न नपरोस्, एउटा पार्टी दलको प्रतिनिधिलाई फोन गर्न नपरोस्, एउटा शेरबहादुर तामाङलाई फोन गर्न नपरोस्, एउटा मोहन बस्नेतलाई फोन गर्न नपरोस्, एउटा गोपीकृष्णलाई फोन गर्न नपरोस्, वंशलाललाई फोन गर्न नपरोस्, होइन? अब अजय श्रेष्ठ, उहाँ अजय श्रेष्ठलाई फोन गर्न नपरोस्, वंशलाललाई फोन गर्न नपरोस्, त्यो आफै हो, स्वाभाविक रूपमा हुनुपर्छ। त्यो सिस्टम बनाउनु पऱ्यो नि त हामीले। त्यो भएर त्यही भएर हामीले प्रदेश खारेजी गर्ने कुरा गरिरहेको छौँ। प्रदेशमा जति पनि स्रोत साधनहरू प्रयोग भइरहेछ, अनावश्यक रूपमा खर्च भइरहेछ, त्यो कुरालाई स्थानीय तहलाई दिउँ, होइन?
प्रदेशको कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गरिरहेछ होइन?
गरे कसै गरे भएदेखि अस्ति गएर के बोलेको सुन्नु, गरेको हो भने बालेन शाहले उहाँले प्रधानमन्त्रीको रूपमा घोषणा गर्नुभएको छ, अस्ति तराईमा गएर के कुरा गर्नुभएको?
तपाईँहरूको त एकल एजेन्डा त होइन नि त त्यो कुरा पनि होइन?
उहाँहरूसँग सैद्धान्तिक केही आधारै छैन कि, सैद्धान्तिक आधारमा टिक्नु पऱ्यो नि। तपाईँहरू यही सिस्टममा हुने भएदेखि त के अरे भदौ 23 र 24 को आन्दोलन हुन्थ्यो, यही सिस्टम बेस्ट थियो भने त हुन्थ्यो। 2/3 भएको सांसदहरू हेलिकप्टर चढेर भाग्न बाध्य कसले बनाएको? राप्रपाले बनाएको, उहाँहरूले बनाएको होइन। जनता त्यो सडकमा ओर्लिनु कसले बनाएको? तीन दलले होइन, उहाँहरूको सिन्डिकेट, एउटाले अर्कालाई त्यो कसरी हुन्छ उसमा के अरे सरकारमा जाने कुरामा केन्द्रित भएर होइन, सरकार बनाउने र विघटन गर्ने कुरा होइन। प्रदेशहरू के भइरहेछन्
जेनजी आन्दोलन पश्चात जेनजी युवाहरूलाई समेट्न त राप्रपा पनि त चुकेको छ नि।
सुन्नु होइन,
तपाईँको पार्टीमा हेर्नुहोस् न कुन उमेर समूहका नेताहरू छन्, अहिलेसम्म हलिमुहाली गरेर बसेका छन् होइन?
सुन्नु न, सुन्नु हो, यो तपाईँ सही क्वेसन भन्नु। हाम्रो कतिजना सुन्नु 40 वर्ष
अहिले तपाईँले अहिले सिन्धुपाल्चोकबाट टिकट पाए भन्दैमा, 35 वर्षको ठिटोले टिकट पाए भन्दैमा चाहिँ अहिले पार्टी नै रूपान्तरण भयो भनेर ठोका गर्न मिल्छ?
ए तपाईँलाई म होइन लिस्टै भनिदिन्छु, सुन्नुहोस् हो, एक्ज्याक्टली तपाईँले सही क्वेसन उठाउनु भयो।
ठोका गर्न मिल्छ? अनि तपाईँहरूलाई पत्याइदिनु पर्ने हामीले
म पार्टीमा म 35 वर्षको ठिटो, म 18औँ नम्बरमा छु, तपाईँको चाहिँ उमेर समूहमा कान्छु। 27 वर्षको मोरङ 6मा 27 वर्षको केटो उम्मेदवार छ राप्रपाको।
उम्मेदवारले मात्रै भएन नि, अहिले त सबै पुरानै दलहरूले पनि तपाईँको चाहिँ नयाँ नयाँ मान्छेहरू युवाहरू अगाडि बढाएका छन् नि।
सुन्नु न, होइन तपाईँ कहाँ सम्बोधन गरेर भन्नुहुन्छ अनि सुन्नु सुन्नु न, हो हाम्रै कन्सेप्ट चोर्न लागेका छन् उनीहरूले, त्यो हामीले हाम्रो अवधारणा लिएर सुन्नु होइन, सुन्नु न, 50 वर्ष मुनिको हामीसँग 55-56 जना छन् त, युवा छैन।
तपाईँको कन्सेप्ट होइन नि, तपाईँहरूले चोर्या हो त्यो, पुराना दलले पनि गरेका छन् त। तर तपाईँहरूको विधानमा के समावेश गर्नुभएको छ?
हजुर
नीति नियम र विधानमा, पार्टीको विधानमा के समावेश गर्नुभएको छ युवाहरूलाई?
किन सुन्नु न, हाम्रो महाधिवेशन निकटमा छ, हामी समावेश गर्छौँ।
केही पनि छैन। अनि
आजभन्दा अगाडि नवीन समुदाय अन्तर्गत नभएको भए म केन्द्रीय सदस्य हुन्थेँ, त्यो नीति निर्माण तहमा विधानमा नभएको भए म हुन्थेँ। म कसरी चाहिँ केन्द्रीय सदस्य भएँ त? म त निर्वाचित पनि होइन, मनोनित पनि होइन, म त छनौटमा हो। भनेपछि राप्रपाले नसमेटे भए म हुन्थेँ भन्नुहोस् त। म 32 जना चाहिँ तपाईँलाई चाहिँ 40 वर्ष मुनिका हुनुहुन्छ, 55 जना 56 जना चाहिँ तपाईँलाई चाहिँ अन्डर 50 हुनुहुन्छ, अनि राप्रपाले चाहिँ युवालाई समेटेर भन्ने कसरी भन्नुहुन्छ हजुरले? अरू पार्टीको आँकडा दिनुहोस् न मलाई। भने कि म गोपीकृष्ण चौलागाई, म कान्छो सिन्धुपाल्चोकमा राष्ट्रिय पार्टीमध्ये कान्छो उम्मेदवार भए हुँ, म राष्ट्रिय पार्टीको 35 वर्ष छिटो कान्छो हुँ भनिरहँदाखेरि म समग्र राप्रपाको उम्मेदवारमध्ये चाहिँ म 18औँ नम्बरमा छु नि। जेनजीलाई नसमेटेर छ त, रविकिरण हमाल जेनजी होइन, तेस्रो नम्बरमा हुनुहुन्छ उहाँ, पहिलो पनि होइन। भनेपछि राप्रपाले नसमेट्यो भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ?
तर तपाईँहरूको एजेन्डा सांसद भएर गइसके पछाडि ती जेनजी आन्दोलनहरूको जुन मागहरू थियो त्यसलाई सम्बोधन गर्ने कुरामा त तपाईँहरूको केही पनि छैन, केही पनि छैन।
त्यो गलत कुरा हो। हो, भ्रष्टाचार मुक्त समाज, सुन्नु, भ्रष्टाचार मुक्त समाजको कुरा गर्नु भएन, भ्रष्टाचार मुक्त समाज जेनजीहरूले भनेको के हो? भ्रष्ट नहुनु, जति पनि समृद्धि खोजे सबैले खोजे त्यही हो त, त्यो हामी सम्बोधन गर्छौँ नि, त्यो कुरा हामी गर्छौँ, सरकार सञ्चालन गर्ने कुरा पनि त्यो हामी गर्छौँ।
सुशासन समृद्धि त्यही त हो नि। ठिक छ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
प्रश्न। हजुर,
समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, चर्का चर्कीमा आज हामीले विशेष गरेर राप्रपाका युवा नेता गोपीकृष्ण चौलागाईसँग कुराकानी गऱ्यौँ। आजको लागि चर्का चर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।